हर्क साम्पाङलाई रोज्छु।
बालेन, रवि र हर्कमध्ये तपाईँको रोजाइमा यद्यपि इतर किताको मान्छेहरू हुन् होइन, तपाईँको पार्टीको मान्छे कोही होइन, तर जसरी उभारहरू आइरहेको छ तपाईँले बालेन शाहलाई इङ्गित गर्दै लुसिफर के के भन्नुभयो, त्यो चाहिँ बालेन, हर्क र रवि मध्ये तपाईँलाई उत्कृष्ट चाहिँ को लाग्छ भन्नाले देश राष्ट्रियताको प्रश्नमा
कम्पेरिटिभली तुलनात्मक रूपमा मलाई समर्थन दिन पर्यो भनेदेखि म हर्क साम्पाङलाई रोज्छु।
किन?
हेर्नुहोस्, किनकि हर्क साम्पाङ भनेको एउटा यस्तो माटोसँग जोडिएको, त्यो मेरो र उहाँको मुद्दा मिल्छ। म पनि माटोमै जोडिएको मान्छे, तपाईँको आशय पनि मैले बुझाएको छ। तर एउटा कस्तो नि सतही मान्छे चाहियो के, चप्पल लाएर हिँड्ने, देशको विषयमा सोच्ने। तर अब एउटा ठुलो गाडी 8 करोडको गाडी लिएर पुरा सेलिब्रेटी हामीले चिम्पान्जीहरूलाई पनि राखेर चाहिँ जुमा आजभन्दा 30 वर्ष अगाडि एकचोटि यस्तो भिड भएको थियो कि त्यसलाई त हामी राजनीतिक मानिँदैनौँ नि त। आम जनताका कुरा सुन्ने, त्यो जनताले जे खान्छन् त्यही खाने, जनतासँग जनताले जे बोल्छन् त्यो बोली उनीहरूको लागि एउटा चाहिँ त्यो लेसन हुने हो, त्यो हर्क साम्पाङमा छ। र माटोसँग उनी अलिकति कोर्स करेक्सन, हेर्नुहोस् है, म उहाँलाई सुझाव दिइरहेको छु पटक पटक, अलिकति उहाँले चाहिँ अलि त्यो हुन्छ नि खरो टाइपको चाहिँ नबोलिदिनु हो भने उहाँमा एउटा भिजन, मिसन र एउटा स्पष्ट व्यक्तित्व हुनुहुन्छ। That's why I fond of him.
हजुर, राजसभाको त भिजन लक्ष्य गन्तव्य केही छैन भन्छन्, के यो आरोपप्रति के भन्नुहुन्छ तपाईँ? साँच्ची राजसभा चाहिँ कहाँ जाने के गर्ने, जस्तो तपाईँहरूले त हिन्दू राष्ट्र राष्ट्रसंस्थाको एजेन्डा बोक्नु भएको छ नि, उनीहरूको त खास एजेन्डा नै केही छैन, खालि अवस्था सुधार्ने मात्रै भन्छन् पनि भन्छन्। खास राजसभाको केही एजेन्डा छैन तपाईँलाई लाग्छ त्यस्तो?
अब एजेन्डा त तपाईँहरू पत्रकार महोदयहरूले चाहिँ नि केही नै छैन एजेन्डा। एजेन्डा नभएको एउटा एजेन्डा विहीन, अहिले तपाईँले स्वर्णिम वाग्लेज्यूको त्यत्रो डक्टर भएको मान्छे, त्यत्रो योजना आयोगमा काम गरेर मान्छे, पख पख यो हामीले चाहिँ नि भिजन के अरे हाम्रो एजेन्डा भन्यो भने चोर छ, अर्को डुप्लिकेसन हुन्छ भने वटा जक होइन।
हो
अब यो स्पष्ट स्पष्ट हुनु पर्यो, त्यो धार कहीँ पुग्न।
होइन, कोही कोही चाहिँ फेरि विधि विधानमै छ भन्छन्, विधि विधान पढ्नु भन्छन्, किन भन्न नसके अब राजसभाले आफ्नो एजेन्डा?
खै अब एउटा कस्तो भने कुहिरोमा हराएको काग भन्छ नि, हामीले त त्यसरी लिइरहेका छौँ।
ए
त्यो भिजन मिसन अकम्पलिस गर्ने तरिका, राष्ट्रलाई कहाँ लैजाने, उहाँहरूको आर्थिक नीति के हो, उत्पादनका कुराहरू के हो, यो कुराहरू कुनै पनि छैन। उहाँलाई एउटा कुरा चाहिँ थाहा छ, त्यो 50,000 कसरी लिने, अहिले प्रणय राणाले उठाइरहनु भएको छ 25,000, 25,000 पैसा फिर्ता चाहियो।
हो, फिर्ता चाहियो भनिरहनु भएको छ उहाँले। हो
हामीलाई थाहा छ 50,000 25,000 अनसिन सिन भयो त होइन। अब 84 लाख त बागमती प्रदेश मात्र उठाउनु भयो उहाँहरूले होइन। भनेपछि अब यो अब अनसिन
होइन, राजसभाले त त्यसरी पैसा उठायो, जस्तो प्रत्यक्ष उम्मेदवारको लागि 25,000, समानुपातिकको लागि 50,000, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तपाईँले कति पैसा दिनुभयो अनि काठमाडौँ क्षेत्रमा दिनको टिकट पाउनुभयो तपाईँ?
मैले दिएको भनेको मेरो 1 रुपियाँ पनि दिएको छैन र म
होइन, लगानी त गर्नुभएको छ होला, पार्टीमा कुनै न कुनै लेभी त तिर्नु भएको छ पक्कै पनि।
छैन, मैले 500 रुपियाँ दिएको छु।
ए जबमा 500
500 रुपियाँले मैले त्यहाँको, किनभने तपाईँले उम्मेदवारी दिँदै गर्दा तपाईँ त सदस्य बन्नुपर्छ, अनि सदस्य जस्तै म स्वर्णिमलाई टिकट पाइसकेपछि सदस्य लिनेमा पर्दैन, मेरो पनि निष्ठा छ, म त्यो पार्टीमा जाने भएपछि म सदस्य बन्छु।
हो, कहाँको 50,000 कहाँको 500? होइन, राजसभाले चाहिँ किन यत्रो धेरै पैसा उठायो होला, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो छ नि त, उहाँहरूको तिनवटा कारण तपाईँलाई मेरो भित्री कुरा खोल्न लगाइदिनु भयो तपाईँले। एउटा कुरा कस्तो भने रवि लामिछानेज्यूले एकचोटि भैरवामै सदन चलाउनु भयो, सिसिएमको बैठक होइन।
ए
त्यो बैठकमा यहाँबाट प्लेनमा लानेदेखि सोभिता तोसीमा सबैलाई लानेदेखि लिएर सबै खर्च कसले गरिदिने, त्यहाँ होटलमा राख्ने कसले गरिदिने, अनि मिडियामा तपाईँहरूलाई चाहिँ के भनिदिने भने जेलको अगाडि पछाडि नै राष्ट्रसभाको बैठक भनेर राखिदिने होइन। त्यसपछि तपाईँको हेर्नुहोस् त, यो एउटा चाहिँ नि ह्युमरस एउटा जोक होइन। अनि त्यसै गरी त्यो अब तुरुन्तको तुरुन्त पैसा चाहिँ नि हामीलाई यहाँ 50,000 रुपियाँ मैले भनिनँ, र अब कुलमानले 1 लाखको तपाईँको हाम्रो क्षेत्रमा पार्टी कार्यालय खोल्नु भएको छ, निर्वाचन आयोग कता हो?
हो हो,
हामीले यहाँ ऊ छ पुरा विवाद छ, हामीले सम्पर्क कार्यालय अहिलेसम्म खोल्न सकेका छैन, किनभने जनताले पत्याउने कुरा हो, सम्पर्क कार्यालयले के गर्छ
पार्टी सम्पर्क कार्यालय। ए होइन, यति पुरानो पार्टी भएर नि के कोषमा पैसा छैन?
छ। तर हामी त्यो निष्ठामा एउटा आफ्नो उम्मेदवारको एउटा आफ्नो तरिका हुन्छ हेर्नुहोस् चुनाव लड्ने। तपाईँले अहिले क्यामेरा लिएर हिँड्दाखेरि तपाईँको आफ्नो तरिकाले बोक्नुहुन्छ नि, र हामी त्यही नै कुराहरू संस्था यो स्थापित गर्न चाहन्छौँ साथी।
गन्तव्य त त्यही भन्ने भन्ने। हजुर,
किनभने हामी त्यो मासु भात खाँदैन अनि तपाईँहरू लेख्नुहुन्छ मासु भात, अनि हामी फेरि त्यही गऱ्यो भने त हामी र यो पुरानो पार्टीमा के फरक?
होइन, मासु भात खानु नै अपराध त होइन होला।
होइन, अपराध होइन, तर त्यो कमसेकम न्यूनीकरण गर्नुपर्छ। म त के भन्छु भने यसै गरी तपाईँहरूको साथीहरूसँग बसेर प्रेस मिट गरेर
होइन, तपाईँले पुरानो पार्टी पुरानो पार्टी भनिराख्नुभयो, तपाईँहरूको पार्टी पनि राप्रपा पनि पुरानो पार्टी होइन र भने?
मैले यसको तपाईँलाई कस्तो भने म उम्मेदवार र उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 3 को उम्मेदवार भएको कारणले र म पार्टीको प्रवक्ता पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता पनि भइरहँदा, केन्द्रीय प्रवक्ता भइरहँदा तपाईँहरू मध्येको कोही पनि साथीले मलाई विभिन्न कुरामा, जस्तै अहिले चलिरहेको समसामयिक विषयमा, तपाईँहरूले अहिले चलिरहेको प्रतिनिधि सभाका पात्रहरू भालेजी भालेजी मलाई पनि भोट दिनुहोस् है भनेर घन्टी बजाउने सवालमा, तपाईँहरूले सुदन गुरुङले दिएको डमीलाई गएर नमस्कार गरेर मत मागिरहेको अवस्थामा अथवा त्यसको परिस्थितिमा र त्यस्तै अहिले हाम्रो खगेन्द्र सुनुवारले आएको त्यो खालको अभिव्यक्ति त्यसको सवालमा र विभिन्न समसामयिक विषयमा राजनीतिको एउटा निष्ठा, इमान्दारिता, जवाफदेहिता र कस्तो उम्मेदवार चाहिँ नि सदनमा सदनको गरिमामय बढाउन सक्छ भन्ने सवालमा तपाईहरूले एउटा स्वच्छ, स्पष्ट र प्रष्टताको पत्रकारिता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र तपाईहरूले जति पनि प्रश्न गर्नुहुन्छ त्यो प्रश्नलाई म एकदमै साक्षात्कार गर्न, तपाईँको उत्तर दिन, जिज्ञासा मेटाउने कोसिस गर्छु। किनभने आजको टाइममा तपाईँहरू चौथो आँखा जो चाहिँ नि तपाईँहरूले आम नागरिकलाई तपाईँहरूले आँखा खोलाइदिनुहुन्छ र को व्यक्तिलाई अथवा को उम्मेदवारलाई अथवा कुन पार्टीलाई दिँदा समग्र यो देश र मुलुक जोगाउन सक्छ, जीवन्त गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरू विज्ञ हुनुहुन्छ। र म यहाँहरूलाई के पनि अनुरोध गर्दछु भने आजको तारिकमा, आजको मितिमा तपाईँहरूको एकदमै एकदमै गहन जिम्मेवारी छ साथीहरू। किन भन्दा तपाईँहरूले लेखेको एउटा आर्टिकल, एउटा भिडियो सम्प्रेषणले आम नेपालको नागरिकहरूको भविष्य सुनिश्चितता र अनिश्चितता हुने सम्भावना छ। यसर्थ म तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मेरो काठमाडौँ क्षेत्र नम्बर 3 को आम नागरिकको तर्फबाट तपाईँलाई हार्दिक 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 अपिल गर्छु। र मैले यहाँ धेरै जस्तो पत्रकार मित्रहरूलाई म चिन्छु पनि र म यो कार्यक्रम आयोजना गरिदिइरहनु भएको छ। अब म तपाईँहरूसँग प्रश्न लिन चाहन्छु र प्रश्न तपाईँहरूले एकदमै राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
सोध्छु है मैले।
ए तपाईँहरूले सोध्नुहोस्।
डाक्टर सुन्दर सिंह बोहराज्यू, तपाईँलाई काठमाडौँ क्षेत्र 3 का जनताले किन विश्वास गर्ने, किन मत दिने, के छ तपाईँको एजेन्डा, भिजन, लक्ष्य, गन्तव्य भनिदिनुहोस् त।
काठमाडौँ क्षेत्र नम्बर 3 को आम नागरिकले, जनता भन्दा पनि म नागरिक भन्छु र नागरिकहरूले मलाई किन मत दिने भन्दा म विगत 3.5-4 वर्षदेखि हरेक मुद्दा, हरेक योजना, हरेक पूर्वाधार विकास ढल र त्यहाँका खानेपानीदेखि लिएर त्यहाँका विकासहरूमा म जुत्दै बस्दै आएको र एउटा महिला सशक्तिकरणका तालिमहरू दिएका, शिक्षाका विषयमा धेरै काम निःशुल्क शिक्षाहरू चाहिँ नि प्रदान गरिएको र साथसाथै त्यहाँ एउटा सचेतनामूलक विभेदरहित समाजको र मैले लिपिबद्ध रूपमा चाहिँ नि योजना जुन चाहिँ नि मेरो एजेन्डा मुद्दाहरू 1 2 3 4 गर्दै गर्दै लेखेको मेरो घोषणापत्र तपाईँलाई सार्वजनिक गर्नेछु। र यसै कारणले म त्यसको त्यहाँको एउटा चाहिँ नि सबै जनजनले बुझिरहेको, नागरिकले बुझिरहेको एउटा व्यक्तित्व भएको कारणले र म सदनमा गएर त्यहाँको मुद्दा उठान गर्न सक्ने एउटा सक्षम, दक्ष र योग्य उम्मेदवार भएको कारणले मलाई मतदान दिनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता।
तपाईँले अन्य प्रतिस्पर्धीहरूलाई कसरी हेर्नु भएको छ? जस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि त्यही ठाउँबाट हुनुहुन्छ, अहिले राष्ट्रमा प्रवेश गर्नुभएको काठमाडौँ महानगरको प्रमुख हुँदा बालेन शाहको राइट ह्यान्ड मानिने दबङ शैलीमा काम गर्ने राजनाथ पाण्डे पनि त्यही हुनुहुन्छ। ती प्रतिस्पर्धीहरूलाई कसरी हेर्नु भएको छ? उहाँहरूको बढी चर्चा छ।
हस्, धन्यवाद छ तपाईँको प्रश्नलाई। अब म कुलमानजीलाई के भन्छु भने उहाँलाई हामीहरूले जेन्जीको आन्दोलनमा हामी सँगसँगै हिँड्दाखेरि धेरैचोटि डाक्टर निकोलसदेखि लिएर हामी थुप्रै व्यक्तिहरू हामी जेन्जीमा, म पनि थिएँ जेन्जी आन्दोलनमा, र उहाँलाई एउटा नागरिक समाजले अथवा नागरिक सरकारको एउटा हामीले उहाँलाई जिम्मेवारी दिएको थियो र उहाँसँग यदि नैतिकता भए, उहाँले दुईवटा काम गर्नुपर्ने थियो। एउटा काम के भन्दाखेरि चाहिँ नि उहाँले यहाँ आज निर्वाचनको लागि बनेको मन्त्रीमण्डलमा मन्त्री बनेर निर्वाचनै सम्पन्न गराएर उहाँ सबैलाई चाहिँ नि एकदम बर्मिङ्गन हुनुपर्ने एउटा अवस्था थियो। तर उहाँले 3.5 महिना चाहिँ नि मन्त्री खानु भएर अचानक पार्टी खोलेर चाहिँ नि फेरि निर्वाचनमा आउनुभयो। उहाँको निष्ठा र इमान्दारीप्रति मेरो प्रश्न छ, त्यसकारण आम नागरिकको प्रश्न पनि यही छ, त्यसकारणलाई उहाँलाई हुँदैन, दिनु हुँदैन। दोस्रो, तपाईँले राजुनाथ पाण्डेको कुरा गर्नुभयो। राजुनाथ पाण्डे भनेको आजको तारिकमा न उहाँले जब निर्वाचनमा आफ्नो होमिन जाँदाखेरि उहाँलाई भूगोलै थाहा छैन, त्यहाँको कार्यकर्ताले ऊ त्यो डाँडासम्म हाम्रो पर्छ भन्दा एउटा हास्यास्पद भएको थियो। किनभने त्यो डाँडामा हामी पहिले नै बदम खाई, सुन्तला खाई, त्यहाँको भूगोलहरू बुझी, त्यहाँका उहाँलाई के डेमोग्राफी छ, त्यहाँको जनसङ्ख्यिक वातावरण कति छ, सायोग्राफी कति छ, डेमोग्राफिक फ्याक्टरहरू के छ, जियोग्राफिक फ्याक्टरहरू कस्तो छ, त्यो के पनि थाहा छैन। त्यस कारणले उहाँ एउटा ठेलगाडालाई हटाउने र एकदमै त्यो पीडितहरूसँग चाहिँ एकदम निर्ममभन्दा निर्मम प्रस्तुति हुने भएको कारणले सदनमा जाने व्यक्ति गरिमामा बस्ने र आम नागरिकलाई माया गरेर हिँड्ने व्यक्ति हुनुपर्छ। त्यसकारण उहाँलाई पनि आम नागरिकले failure no vote to Pandey भनेर भन्नुहुन्छ।
भनेपछि राजनाथ पाण्डे गरिबमारा व्यक्ति हो भन्न खोज्नुभयो तपाईँले?
सर, जस्तो मेरो प्रश्न छ नि, तपाईँ संसदमा तपाईँको यहाँभन्दा अघिल्लो सांसदहरू जस्तो राप्रपा नेपालबाट गएका सांसदहरूले चाहिँ संसदमा चाहिँ राजा चाहियो भन्ने मात्र आवाज उठाएको देखियो। तपाईँ पनि संसदमा जनताको आवाज भन्दा पनि राजा चाहियो भनेर जानुहुन्छ कि संसदमा के हुन्छ तपाईँको प्रमुख एजेन्डा?
अब हेर्नुहोस्, यहाँनिर हामी राजा चाहियो भन्दा पनि हामी राज संस्था र एउटा अभिभावक चाहियो, जुन आम नागरिकसँग हामीले सर्वे गर्दाखेरि त्यो पाएको छौँ एउटा। र दोस्रो के छ भन्दाखेरि यो मुलुकको लागि हामीले धेरैचोटि 601 पनि राजाहरू राख्यौँ, अहिले हामी 165 र 110 राजाहरू राख्दैछौँ। त्यो राजाहरूले तपाईँले हेर्नुहोस् बुढा नीलकण्ठबाट कति पैसा निस्क्यो। अब यो आरोप होइन, एआई भन्छौँ हाम्रै सामाजिक सञ्जालका साथीहरूले, तर हाम्रो एउटै मात्र मुद्दा के छ भने राज संस्था र अभिभावक र हामी डेफिनेटली यो हामीहरूको एउटा अवधारणा हो र यो हाम्रो अवधारणालाई हामी सदनमा, सडकमा र आम नागरिकहरूमा लिएर जान्छौँ। यो हाम्रो प्रथम र प्रमुख मुद्दा नै हो।
डाक्टर सुन्दर सिंह बोहराज्यू, मलाई तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। हिजो आजको यो कार्यतालिका डाक्टर सुरेन्द्र भण्डारीका लागि बनाइएको थियो, त्यो सूचना तपाईँले दिनुभएको थियो आज ल्याउने भनेर। आज त्यो बाचा कबुल किन पुरा गर्नु भएन? आज त्यसका लागि यहाँ न्युज एजेन्सीहरू आए, न्युज ब्याङ्कहरू आए, धेरै मिडियाहरू आए, यो त पुरा भएन नि तपाईँको।
यसलाई अहिले व्यक्तिगत रूपमा नजाउँ, एकछिनपछि आउँदै हुनुहुन्छ। यो खालको तपाईँहरूले यो त एउटा अब स्वच्छ पत्रकारिता भएन जेन्टलम्यान, होइन?
होइन, हजुरले दिनुभएको सूचना अनुसार आउनु भएको छैन नि त।
होइन, अन्त तपाईँलाई एकैजना तिनजना राख्ने त होइन होला नि त, होइन? एक एकजना गरेर राख्ने आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ,
यो पर्सनल भयो, भेरी पर्सनल क्वेसन्स, दो तपाईँलाई म सपोर्ट गर्छु।
धेरैको गुनासो आयो कि।
हस्, अरू नेक्स्ट।
यहाँनिर अब कुलमान घिसिङ र राजनाथ पाण्डेलाई हराउनुहुन्छ, तपाईँ विजय हुनुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
एउटा कन्फिडेन्स लेभल तपाईँको अहिले भनेको हेर्नुहोस्, आम नागरिकले दुईवटा मात्र धार छ। तपाईँको प्रश्न एकदमै राम्रो छ। एउटा धार के भन्दा गणतन्त्र अथवा प्रचण्ड पथ, र अर्को के छ भने पृथ्वी पथ।
ए
हेर्नुहोस्, प्रचण्ड पथ यदि तपाईँ गणतन्त्र मान्नेहरू जस्तै रासपा, तपाईँको प्रचण्डको नेकपा या चाहिँ तपाईँ काङ्ग्रेस एमाले सबै गणतन्त्रका मतियार अथवा धार अथवा त्यो मूल धारमा हिँडेको राजनीति हो।
नेकपा काङ्ग्रेस एमाले सबै
र त्यसै गरी हाम्रो चाहिँ पृथ्वी पथमा हिँडिरहेको छ नि, यो चाहिँ नि आम नागरिकले बुझ्नुपर्ने, यहाँ अरू धार छैन। हेर्नुहोस् है, दुईवटा मूल धार मध्येमा आजको तारिकमा चाहिँ नि हामीलाई यो धारमा हामी चाहिँ नि कस्तो भने सनातनी हिन्दू धर्म, राज संस्था र यो मुलुकलाई अब अभिभावक चाह्यो भनेर हिँडिरहेको छौँ। र त्यसकारण पृथ्वी पथ is great. त्यस कारणले हामीले सबैजनाको मत बाँडिन्छ र हाम्रो इमोसनले हाम्रो एउटा चाहिँ मतले जित्छौँ, एकदम ढुक्क ढुक्क छौँ।
भनेपछि तपाईँले जित्नुहुन्छ, ढुक्क हुनुहुन्छ, तपाईँ जित्नुहुन्छ। हिन्दू राष्ट्र र राष्ट्रको एजेन्डा बोकेर त्यो एजेन्डा भजाएर चाहिँ राप्रपाले कहिलेसम्म राजनीति गरिरहने,
यसलाई भजाएको भनिँदैन, तपाईँहरूको भाष्यमा भजाएको भन्नुहुन्छ होला, तर हाम्रो भाषामा चाहिँ नि के त भन्दा यसलाई एउटा सुसंस्कृत एजुकेसन गर्न खोजिरहेको छौँ हामीले। हामी त्यसमा चाहिँ नि सबलीकरण, जागरण र त्यसलाई चाहिँ नि एउटा चाहिँ नि एउटा स्पष्ट धारणाहरू लिएर आउनेछौँ र त्यो ल्याइ पनि राखेका छौँ। त्यो चिज भजाउने होइन, यो पालि हामी त्यसलाई संस्थागत गर्नेछौँ।
कहिलेसम्म आउँछ राष्ट्र संस्था नेपालमा?
अब त्यसको लागि त आम नागरिकले तपाईँको फागुन 21 पछाडि जब आम नागरिकले चाहिँ नि गणतन्त्र रोज्छन् कि त्यसपछि आएर यहाँ चाहिँ नि तपाईँको चाहिँ नि पृथ्वी पथ रोज्छन्, त्यो कुरामा भर पर्छ।
त्यत्रो जेन्जी आन्दोलन हुँदा पनि राज संस्था अथवा भनौँ त्यो स्थापित हुन सकेन, राजाले टेकओभर गर्ने प्रयास गरेन, अथवा त्यो अवसर आउँदा पनि उहाँले त्यो जोखिम मोल्न सक्नु भएन, चाहनु भएन, के हो त्यो?
के आन्दोलन हुन्छ तपाईँहरूको?
त्यत्रो हुँदा त नआएको राज संस्था अब आउँछ भनेर नेपाली जनताले विश्वास गर्छन् त?
एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि कुनै एउटा कतैबाट चाहिँ नि अथवा सञ्चालित परिचालित व्यक्तित्व होइन नि कि प्रधानमन्त्री पद पाउने बित्तिकै तुरुन्त गएर बस्ने। राजा अथवा राज संस्था भनेको चाहिँ नि यो मुलुकमा सबै दलहरूले मिलेर सबैजना आएर एउटा चाहिँ नि साझा वातावरण बन्यो या गोलमेज सम्मेलन भयो भने त्यसको प्रतिनिधित्व गर्ने हो, त्यसै गएर सिधै गएर सिंहासनमा बस्ने होइन। र दोस्रो कुरा के भन्दाखेरि उहाँसँग त्यो अधिकार प्रत्यायोजितै छैन। यो त हामीले आम नागरिकले चाहिँ उहाँलाई आह्वान गरेको खण्डमा अवश्य पनि उहाँले नेतृत्व दिनुहुन्छ।
नेतृत्व भने चाहिँ बिन्ती भाव गर्ने, जिउ हजुर मात्रै गर्ने होइन र दृढता होइन, आँट हिम्मत पनि चाहिएला।
होइन सर, राजा
त्यो हिसाबले उहाँ आफैले आँट गर्न नचाहनु भएको हो कि अथवा उहाँ आफै राजा भएर शासन गर्ने अथवा संवैधानिक राष्ट्रसत्ताको रूपमा अगाडि बढ्न राजा ज्ञानेन्द्रले नचाहनु भएको हो कि, यतातिर तपाईँको ध्यान छ कि छैन?
होइन, यस्तो छ हेर्नुहोस्, तपाईँहरूलाई हामीले तपाईँहरूको साथीहरू मिडियाका साथीहरू तपाईँ 23को प्रकरण हेर्नुहोस्, 24को हेर्नुहोस्, म पनि तपाईँ सँगसँगै छु, म पनि एउटा मिडियाकर्मी नै हो। र कस्तो भने 27 गते प्रधानमन्त्रीले प्रधानमन्त्री शपथ खाँदा खाँदा निकोलसलेहरूले यही सुदन गुरुङहरूले बाहिर बालुवाटारमा मुर्दाबाद भनिसकेका छैन हो, तपाईँहरू अग्री गर्नुहुन्छ नि होइन? त्यो प्रकरणलाई तपाईँले जोड्दै जाँदाखेरि राजा जस्तो राज संस्था जस्तो चिजहरू संस्थापित भयो भने तुरुन्तै मुर्दाबाद भन्ने संस्था त्यसरी स्थापित हुँदैन। त्यो आम नागरिकहरूले यो देशलाई अब जरुरत पर्यो, आवश्यकता पर्यो, जसरी तपाईँले परिकल्पना गर्नुभएको थियो त सुशीला कार्कीज्यू चाहिँ प्रधानमन्त्री बन्छन् भनेर, धारा 132ले के भन्छ, उहाँ 64मा तुरुन्त धारा लिएर आउनुभयो। कसैले सोचेको थियो? हो, बियोन्ड the expectation अथवा डक्ट्रिन अफ नेसेसिटीले लिएर आयो। त्यसै गरी डक्ट्रिन अफ नेसेसिटीले उहाँलाई पनि इस्टाब्लिस गर्छ, किनभने अहिले जनजनमा त्यो कुराहरू चलिरहेको छ कि यो देशलाई हामी पनि हेर्नुहोस् त्यही विषयमा हामी यत्रो युनिभर्सिटीमा पढाइरहेको मान्छेहरू चाहिँ यो चिज यो देशलाई चाहिन्छ अब एउटा अग्रगामी दिशामा लान, समुन्नत प्रजातन्त्रलाई लान, प्रजातन्त्रसँग जोडिनको लागि बिपीले भनेका कुराहरूलाई पनि हामीले संस्थागत गर्दै हामीलाई पनि चाहिन्छ भनेर डाक्टर सुरेन्द्र भण्डारी होस्, चाहे हामी स्वागत नेपाल होस्, चाहे अरू साथीहरू, अहिले मैले नाम लिन चाहेको छैन किनभने पार्टीभित्र छिरिसक्नु भएको छैन, तर ब्याक अफ the back हामीलाई धेरै त्यस्तो खालको माइन्डसेट दिनुभएको छ, त्यस कारणले यो हुन्छ।
सर मैले एउटा कुरा, जस्तो जो मान्छे राजा बन्ने हो बोलेको देखिँदैनन् उहाँ ज्ञानेन्द्र शाह होइन, तपाईँहरू बोलिराख्नु भएको छ, उहाँ चाहिँ नबोल्नुको कारण चाहिँ के हो? म राजा हुन्छु भनेर कम्तीमा पनि उहाँले भन्नु पऱ्यो नि। लुकेर बसेर डराएर उहाँ लुकेर बसेर हुँदैन
तपाईँको प्रश्नमै उत्तर छ साथी। कस्तो भने यहाँ यो देशमा धेरै बोलेर नै यस्तो भएको,
होइन। राजा त तपाईँको 1616मा सुन्नु सर, 1616मा लिगलिकोटमा द्रव्य शाह दौडेर राजा भए, त्यसपछिका राजाहरू जम्मै काटेर मारेर नै राजा भएका छन्।
राजाले बोल्ने होइन नि त।
उहाँ त लुकेर बस्नु भएको छ। युद्धमा सडकमा सङ्घर्षमा नआएर कसरी कसले राजा बनाइदिने भनेका? तपाईँहरू 2% 1%ले बनाउने त सम्भव छैन।
तपाईँले 2-3% भनेर अलिकति डाटामा जानु होला, डाटामा अर्कै भन्छ डाटाले होइन। तर तपाईँले भनेको कुरामा चाहिँ के सान्दर्भिकता छ भने म एउटा कुरा, म इतिहासको कुरा तपाईँलाई, स्वयं पृथ्वीनारायण शाहले नि किर्तिपुरमा 3 चोटि लडाइँ गर्दाखेरि गर्दनमै तरबार आएको थियो होइन। समय आएपछि तपाईँको प्रश्नको उत्तर आउँछ।
होइन, म एउटा कुरा फेरि तपाईँलाई भन्छु, काठमाडौँ क्षेत्र नम्बर 3 ले
डाक्टर सुन्दर सिंह बोहराज्यू, तपाईँलाई एउटा प्रश्न सोधेँ कि मैले?
यहाँ यता
तपाईँलाई किन जिताउने?
यो अघि नै प्रश्नको एटेम्प भइसक्यो, एन्टिसिपेट भइसक्यो होइन।
एकछिन सुन्दर सिंह बोहराजी यता
तपाईँलाई अझै पनि तपाईँलाई म जोड दिन्छु, म नामैले 1000 मान्छेलाई चिन्छु, ठिक छ, मैले सर्वे गरेको छु।
भन्छ,
त्यहाँ उपस्थित अरू टुरिस्टहरूले 10 जनालाई, 20 जनालाई, 100 जनालाई नामै पढेर देखाइ भनिदियोस् होइन।
अरे 1000 भोटले त जित्नुहुन्न होला फेरि।
सुन्नु न, 1000को पछाडि परिवार हुन्छ नि त साथी। तपाईँको परिवार तपाईँ एक्लै त होइन होला नि त, तपाईँको पछाडि तपाईँका सबै नाता गोता इष्टमित्र गर्दा कति परिवार हुन्छ भन्नुहोस् त एकचोटि होइन।
हो हो
हो, त्यसै गरी आजको नागरिकमा हामी हिँड्दाखेरि चाहिँ नि 3वटा चिज चाहिन्छ तपाईँको।
हो हो हो।
एउटा जनसम्पर्क, ठिक छ, त्यो मसँग छ। र अर्को मसँग तपाईँको संविधानमा 2072को चाहिँ नि जुन संविधान पढेर त्यसबाट आउने कुराहरूमा नियमन कसरी बनाउने, कसरी विधि बनाउने, कार्यविधि बनाउने, कार्यनीति बनाउने मसँग छ। नभएको म गुगल गर्छु, एआई गर्छु, तपाईँहरूसँग सोध्छु र म त्यसलाई संस्थागत गर्छु। दोस्रो कुरा। तेस्रो कुरा के भन्दाखेरि अहिले मैले अघि पनि भने नि दुईवटा धार चलिरहेछ के, प्रचण्ड पथ आइदर पृथ्वी पथ। र तपाईँ हामी हो कुनै टु सम एक्सटेन्ट तपाईँहरू पनि मतदाता हो, तर आम मतदाता त घरमा बसिरहेका छ नि त, उहाँहरूले के मलाई अनुमोदन गर्नुहुन्छ, के दिनुहुन्छ, त्यही म स्वीकार गर्छु।
जहाँ जाँदै अन्तिम एउटा मात्रै प्रश्न मेरो, जस्तो अब तपाईँले जुन कुरा गरिराख्नु भएको छ, अब यही व्यवस्थामा चाहिँ काम गर्न नमिल्ने अप्ठ्यारो, तर राजा आउने बित्तिकै राष्ट्र संस्था हुने बित्तिकै जादुको छडीमा सबै समस्याको समाधान हुने भन्ने के छ? विश्वास गर्ने आधार के छ?
ओके,
होइन, यही संविधानको खिलाफमा राज संस्था अथवा चाहिँ राप्रपावादीहरू आउने, जब जब लोकतान्त्रिक सिस्टम पद्धतिको एउटा संविधानले प्रदत्त तोकेको निर्वाचन प्रणालीमा पनि सामेल हुने जनताले त दोहोरो चरित्र दोहोरो भूमिका देखे नि त, यो होइन।
अनि राजा भन्ने शब्द असंवैधानिक शब्द पनि तपाईँहरूले निकाल्नु
फेरि अर्को कुरा चाहिँ फेरि तपाईँले दुईवटा पथ भन्नुभयो, अर्को चाहिँ फेरि एउटा घन्टी बजाएर चाहिँ एउटा माहौल छ भनेर भन्छन् जनताहरूले। त्यसलाई चाहिँ कसरी तपाईँलाई पनि अब त्यो एउटा चाहिँ एउटा भावुकै अवस्था छ त्यो
चारवटा प्रश्न आयो, मैले कुन प्रश्नको उत्तर दिउँ हो? एकैचोटि समग्रमा दिउँ,
क्रमशः दिनु।
तपाईँले सम्झिएको प्रश्न क्रममा दिनुहोस्।
तपाईँबाट म भन्छु। अहिले दुईवटा फेरि तपाईँले भन्दाखेरि अर्को दुईवटा पनि छ। अहिले तपाईँको राजा र राज संस्थाको विषयमा या धर्म र धर्मको विषयमा एउटा इमोसन छ। तपाईँहरू सर्वे गर्नुहोस्, तपाईँहरू सञ्चारका साथीहरू खालि हामीलाई मात्र प्रश्न होइन कि तपाईँहरूले सर्वे गर्नुपर्छ एउटा निष्ठापूर्वक एउटा। दोस्रो, आम नागरिकले भदौ 23 र 24 पछाडि परिवर्तन चाहेको छ। हामी आत्मसात गर्छौँ, तर हामी पनि परिवर्तन चाहन्छौँ, तर परिवर्तन मौलिकतामा बसेर। हेर्नुहोस्, हामी मौलिक संस्कृतिमा बसेर परिवर्तन चाहन्छौँ। हामी आइसिआई भन्छ, इनोभेसन क्रिएटिभिटिज एन्ड आइडियाज भन्छ। त्यो इनोभेसनमा हामी जान चाहन्छौँ, नवीनतम सोचमा त्यो आइडियाज नयाँ नयाँ ल्याउन चाहन्छौँ, त्यो क्रिएटिभिटी हामी ल्याउन चाहन्छौँ। हामी एआईसँग पनि आत्मसात गर्न चाहन्छौँ। हामी तपाईँहरू जस्तो सञ्चारका साथीहरूसँग पनि लडेर भिडेर तपाईँहरूसँग हामी एक्नोलेज गरेर नभएको कुराहरू कन्फेस पनि गर्न सक्छौँ। हामी आलोचना भनेको राजनीतिमा हिँड्ने मान्छेको लागि एउटा के त भन्दा क्याप्सुल हो। तपाईँहरू दिनुहोस् हामीलाई के के मुद्दा दिनुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, हामी तपाईँहरूसँग सँगसँगै यात्रा गर्न तयार छौँ। तपाईँको कुरालाई चाहिँ नि आम परिवर्तनको नाममा तपाईँलाई म प्रश्न गर्छु, मैले उहाँलाई व्यक्तिगत रूपमा लिन खोजिरहेको होइन। तपाईँले गरिमामय सदनमा पोडियममा बोलिरहँदाखेरि सत्य तथ्य र सूचाङ्गमा बोल्ने एउटा प्रभावशाली व्यक्ति र राष्ट्रिय र अन्तर्राष्ट्रियमा चाहिँ उत्पादनदेखि लिएर भू राजनीतिमा बोल्न सक्ने व्यक्ति गरिमामय सदनमा देख्न चाहनुहुन्छ कि भालेलाई भाले मलाई भोट हाल भन्ने मान्छे देख्न चाहनुहुन्छ? प्रश्न तपाईँप्रति नै म लक्षित गर्छु। र अर्को साथीले के भन्नुभएको थियो, जुन एउटा चाहिँ नि तपाईँले भन्नुभएको थियो यो राज संस्था र यो विषयमा आजको दिनमा हामीले पटक पटक मैले न्युजमा जाँदाखेरि अथवा टेलिभिजनहरूमा चाहिँ एउटा राजनीतिक विश्लेषक भएर बसिराख्दाखेरि हामीले धेरै स्टडी गऱ्यौँ, धेरै अध्ययन गऱ्यौँ, तर यो मुलुकलाई चाहिँ नि जस्ता नागरिक विधेयक जस्ता मान्छे के अरे त्यो मुद्दालाई, त्यो रेशम चौधरीको एकैछिन राष्ट्रपतिले दिएका कुराहरूलाई, त्यो चिजहरूको लागि चाहिँ एउटा अभिभावक भयो भने त्यो अभिभावकले चाहिँ नि जनताको मूल्य मान्यता र त्यसको निष्ठा र जवाफदेहितामा आधार गरेर मात्र निर्णय गर्छन् भनेर हामी यो निष्कर्षमा पुगेको साथीहरू, यो कुरालाई तपाईँहरूले पनि ठिक छ, तपाईँहरूलाई प्रश्न गर्दाखेरि प्रश्न खरो गर्दा मजा आउँछ, भाइरल हुन्छ, तर तपाईँहरू पनि एकचोटि मनन गर्नुहोस्, महसुस गर्नुहोस्। र हामी त त्यसमा पुगेका छौँ, तपाईँहरू पुग्नै पर्छ भन्ने जरुरी छैन, तर यही कुरा चाहिँ आजको तारिखमा चलिरहेको कुरा हो।
भनेपछि लोकतान्त्रिक पद्धतिबाट राप्रपा पनि जनतासँग चाहिँ त्यो मत लिन जाने हैसियत छ होइन त?
अब तपाईँको हेर्नुहोस्, 2007 साल पछाडि 2033 सालमा जब बीपी मेलमिलापको राजनीति लिएर आउनुभयो, बीपीले के चाहिँ यो देशको राजनीति भू राजनीति बुझाएको थिएनन् होला त पत्रकार महोदय? तर उहाँले एउटा चिज 8वटा ज्यान उसलाई चाहिँ नि सजाय हुने मुद्दा थियो, तर पनि उनले इन्दिरा गान्धीभन्दा नेपालमै महेन्द्रसँग आएर सम्झौता गर्छु, मेलमिलाप गर्छु भनेर यो मुलुक जोगाउनको लागि म र काङ्ग्रेस घाँटी जोडेको अथवा कङ्ग्रेस र राजा घाँटी जोडेको भनेर आएको तपाईँ हामीले इतिहास पढे होइन हो। त्यसकारण तपाईँहरूले प्रश्न गरिरहँदाखेरि प्रश्न तपाईँहरूले पनि चारवटा औँला तपाईँहरूसँगै छ, याद गर्नुहोला। यो मुलुक रह्यो भने मात्र तपाईँले चाहिँ नि यी सबै चिजहरू हामी सर्वोपरि गर्छौँ। र अर्को तपाईँले भनेको प्रश्नमा म के दोहोऱ्याउन चाहन्छु भनेदेखि सायद तपाईँ कन्भिन्स हुनुहुन्छ होला। केही समयमा हामीले हेऱ्यौँ, हेर्नुहोस् 2046 सालदेखि हामीले एउटा प्रकार 10 वर्ष एउटा शासन हेऱ्यौँ, हामीले प्रजातन्त्र पनि हेऱ्यौँ, हामीले गणतन्त्र पनि हेऱ्यौँ, संविधान पछाडिको हामीले त एउटा लोकतन्त्र पनि हेऱ्यौँ, जबकि लोकतन्त्र भनेको हाम्रो नेपालको होइन, यो शब्दै बाहिरबाट आयातित छ। अब अहिले आएर राजाले पनि अथवा राज संस्थाले पनि यो अनुभूति गरेको छ कि मेरा गल्ती के के ठाउँमा कहाँ कहाँ भयो, जसको कारणले आज म चाहिँ नि सर्वोपरि हितको लागि नेपालको लागि बोल्न पर्नेमा ठाउँमा पुगेँ। तर मैले कहिले पनि चाहिँ नि त्यो चित्कार र दुःख शोक व्यक्त गरिनँ, मुलुकको लागि नै सोचेर गरेका थिएँ। र अन्तिम एउटा म भन्न चाहन्छु, तपाईँ हामी यहाँ जो कोही पनि नेता, चाहे आदरणीय बालेन शाह, रवि त गएर आएको मान्छे 20 वर्षसम्म त्यहाँ बसेर गैर नागरिक बनेर बसेका मान्छे हुन्। भोलि मुलुकमा विषम परिस्थिति आयो भने तपाईँले हेर्नुहोला, राजालाई निकालेको कहिलेदेखि तपाईँलाई थाहा छ त्यो कुरा, तर उनी यहीँ वरिपरि घुमिरहेछन् र यही देशमा बसिरहेका छन्। उनी विदेशको नागरिकता लिँदैनन्, तर यहाँका नेताहरूले भोलि तुरुन्तै नागरिकता लिएर तपाईँ हामीसँग निष्ठाका राजनीति, जवाफदेहीका राजनीति गर्न सक्दैनन्। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
सर जस्तो मैले के गरेँ त्यसपछि गर्नु होला।
डाक्टर साहब त्यही त म
जस्तो हजुर तपाईँहरूले चाहिँ प्रायः जस्तो मुलुक रहँदैन मुलुक रहँदैन भन्ने जनतालाई एक किसिमको त्रस्त बनाइराख्नु भएको छ क्या तपाईँ, विशेष गरी राजावादीहरूले यो मुलुकै रहँदैन भन्नुहुन्छ तपाईँहरू। तर मुलुक त राजा भएकै बेलामा जति सन्धि सम्झौताहरू भए, देश टुक्र्याउने कुरादेखि लिपुलेखदेखि हरेक खालका सन्धि सम्झौता राजा भएकै बेला भएको छन्। कुनै पनि सम्झौता देश बेच्ने खालको सम्झौताहरू गणतन्त्र आएपछि भएको छैन। एउटा सम्झौता मात्र भनिदिनु पऱ्यो हजुरले, 62 63 पछि एउटा सम्झौता मात्र भनिदिनु पऱ्यो देश,
तपाईँले यसरी न हामीले मुलुक म पाउनु तपाईँको त्यतातिर अहिले डेफमा समय छैन, म तपाईँलाई फेरस्ता दिन्थेँ।
अनि एउटा नाम भनिदिनु न, यो सम्झौता भयो देश
एउटा म तपाईँलाई किन मुलुक रहेन भन्ने प्रश्नको चाहिँ उत्तर दिन्छु। हेर्नुहोस्, मुलुकको विषयमा किन हामी चाहिँ चिन्ता र चिन्ता व्यक्त गरिरहेछौँ भने सुन्नु न, तपाईँहरूलाई एउटा कुरा सुन्नुहोस्।
त्यति बेला देश बेच्ने अहिले चिन्ता गरेर भयो
तपाईँहरू नै क्यामेरा लिएर हिँडेको हो नि त। 23 र 24को घटना त तपाईँ हाम्रो अगाडि छ नि। मेरै काँधमा दुईजना मैले मोडल हस्पिटलमा लगाएर सिंहदरबारमा ड्याङ ड्याङ गोली हान्दा मैले अहिले पनि मेरो भाइहरू छन्। सुभाष बोहरालाई मैले 24,50,000 म र भीम उपाध्याय मिलेर चाहिँ नि उहाँलाई चाहिँ नि उनको आमालाई दिएँ। त्यो परिस्थिति सिंहदरबार जल्दा हामी खै कुन गरिमामा बसिरहेछौँ, त्यता प्रश्न राख्नुहोस् के।
यो त विद्रोह हो सर, विद्रोहमा जल्छ मर्छ मान्छे स्वाभाविक हो नि।
विद्रोह त्यस्तो हुँदैन नि त। विद्रोह भनेको 46 सालले पनि भोग्यो विद्रोह, 62 63 पनि विद्रोह भोग्यो, माओवादीको विद्रोह पनि भोग्यो, तर हामीले गरिमाबाई सदन त उडाएका थिएनौँ नि त, सिंहदरबार त उडाएको थिएनौँ नि।
विद्रोह भन्ने शान्तिपूर्वक हो नि सर।
एनिवे तपाईँलाई मैले अफ the record कुन कुन फेरस्त तपाईँलाई दिनलाई म तयार छु, तर अहिले यसको लामो जान्छ, त्यसकारण
ठिक छ
होइन, एउटा
यसलाई चाहिँ हजुर
बोराज्यू, तपाईँलाई एउटा कुरा सोध्न,
मात्र मुलुकलाई बेचेको सन्धि भन्नु पऱ्यो क्या
हजुर
अहिले पछिल्लो अवस्था नि अब यो ठुलो पुरानो पार्टीले अहिले तर्सिरहेको डराइरहेको अवस्था छ, चुनाव पनि हुँदैन, यस्तो अवस्थामा हुँदैन हुँदैन भनेको छ।
मलाई।
र अर्को कुरो रासपा, राप्रपा, काङ्ग्रेस लगायत केही नयाँ शक्तिहरूले अब राजालाई ल्याउँछ भनेर डराइरहेको छ एमाले भन्ने कुराहरू मैले भित्रभित्र त्यो सङ्केतहरू थाहा पाएँ। के नयाँ दलहरूले राज संस्थालाई फेरि आस्थाको रूपमा राख्लान्, त्यो बनाउन सम्भव छ?
नयाँ दल भन्नाले विशेष गरीको तपाईँलाई सोधेँ अनि मात्र उत्तर दिएँ मैले।
नयाँ दल रासोपाले पनि राजालाई राख्ने भन्ने तयारीमा भित्रभित्रै तयारी गरेको छ भन्ने कुराहरू आयो। राप्रपासँग कुराकानी भइसक्यो, नेपाली काङ्ग्रेस पनि गौतम थापा समर्थनमा छन् भन्ने कुरा आयो।
ओके, मैले बुझेँ हेर्नुहोस्, तपाईँहरू यसो हेर्दाखेरि तपाईँ कमसेकम कति वर्ष भयो पत्रकारिता हजुरको?
10 वर्ष, 2 दशक।
2 दशक लाग्यो।
ओके, 2 दशक 2 डिकेड्स तपाईँ र पत्रकारिता गर्दाखेरि राजनीतिमा एउटा चाहिँ म फेरि अब राजनीतिज्ञ नभएर एउटा विश्लेषक बने है। जब आफ्नो हातमा 4वटा मन्त्री गए, जगदीश खरेल हाम्रै साथी गए, ठिक छ, कसरी गए, के के गरे र कसरी निस्के, राजनीतिमा जब पद प्रतिष्ठा र तपाईँको पावर पाउने भइसकेपछि के हुँदो रहेछ देख्नुभयो। पुन जस्ता मान्छे, महावीर पुन जस्ता एउटा चाहिँ एकदम स्पष्ट योगी मान्छे पनि के देखियो हामीले, होइन? हो, अब तपाईँले भनिरहेको सवाललाई यहाँलाई मैले के जोडिदिएँ एउटा म राजनैतिक विश्लेषकको हिसाबले, जब कुनै पनि व्यक्ति जब आफू हार्ने भइसकेपछि त्यो सम्झौताका राजनीतिमा सम्झौताका पराकाष्ठ हुन्छ र त्यो सम्झौता आफू परास्त हुने भयो भने त्यहाँ हरेक चिजका वातावरण बन्छ र त्यही कोर्स अफ एक्सन, त्यो डिस्कोर्स बनिरहेको छ, त्यो हुन सम्भावना छ र राजनीतिमा सम्भावनाको खेल हुन्छ।
त्यो त तपाईँ पनि त स्वतन्त्र हुनुहुन्थ्यो नि योभन्दा अगाडि चुनावमा, तपाईँ पनि आउनुभयो राप्रपामा।
एक्ज्याक्टली।
त्यो त तपाईँ जस्ता अहिले देश 10-15 जना हुनुहुन्छ यहाँ त अहिले महत्त्वको रूपमा हेरिरहेको छ नि त कुरो, त्यो पनि जोडौँ न।
अहिले पछिल्लो समय राप्रपालाई बालेन शाहलाई बढी जस्तो चाहिँ गाली गरेको सुनिन्छ।
ल,
बालेन शाहले चाहिँ राजा नमानेकै कारणले उहाँले चाहिँ खेप्नु परिरहेको हो सरकार?
होइन, करेक्सन तपाईँको पहिला उहाँको जोडौँ अनि हजुरको जोडिहाल्छ है। कस्तो हुन्छ भन्दाखेरि एउटा म व्यक्तिगत रूपमा मात्र उत्तर दिन सक्छु यसमा। म कुन कम हेर्नुहोस्, हामी राजनीतिमा जुन दलमा पनि काम गर्ने हाम्रो स्वतन्त्रता छ या स्वतन्त्रबाट या दलमा, र दलहरू मध्येमा मैले एउटा किताब लेखाएको छु, 5वटा प्रमुख दल मध्येमा सबैभन्दा त्यसको अध्यक्ष या सभापति को निष्ठावान छ, को इमान्दार छ र कोसँग गर्दा मुलुकमा कम घाटा, कम क्षति र कम भ्रष्टाचार हुन्छ भन्नेसँग हामी काम गर्ने हो। त्यस कारणले मैले स्वतन्त्रमा 6 गते हामी निर्वाचनमा गइरहेछौँ, तर रवि लामिछाने के छन्, 1 करोड धरोटी बुझाइरहेछन्। It's same, हामीलाई लाज लाग्छ त्यो कुराहरू। त्यस कारणले मैले तपाईँको प्रश्नको उत्तर यसरी दिएँ, I gave up है।
होइन, ठिक छ।
अब तपाईँको प्रश्न, तपाईँको उहाँको प्रश्न के थियो?
ए सर, जस्तो बालेन शाह अहिले पछिल्लो तपाईँहरूको निशानामा हुनुहुन्छ क्या, तपाईँहरूले राजा नमानेकै कारणले उहाँलाई निशाना बनाइराख्नु भएको छ।
ओके, बालेन शाहको मैले बुझेँ, हस्। न उहाँको राजा र उहाँको त्यो निशानाको कनेक्सन एकदम दूर दराजमा के पनि छैन। कस्तो छ भन्दाखेरि उहाँ अहिले हेर्नुहोस्, दुईटा म स्वीकार गर्छु, जो मान्छे माथि जाँदैछ त्यसैको बढी चर्चा, त्यसैको परिचर्चा र त्यसैलाई बढी एट्याक हुन्छ। अहिले दुईवटा इमोसन छ यो राष्ट्रमा, एउटा राजा र राज संस्थाको इमोसन छ, एउटा बालेन र बालेनका अरू साथीहरूको इमोसन छ अहिले हामी सर्वे गर्दाखेरि। तर तपाईँले भनेको प्रश्नमा चाहिँ नि के छ भन्दाखेरि उहाँलाई किन एट्याक भइरहेछ भने 3 दिन तपाईँले नगर पिता अथवा तपाईँ महानगर प्रमुखको हामी भए रोएर यो देशबाटै छोडेर जान्थ्यौँ। हेर्नुहोस्, म यदि त्यसको प्रमुख भएको भए, मेयर भएको भए 3 दिनसम्म चाहिँ नि म आनन्दले चाहिँ नि आफ्नो सिंहदरबार आफ्नै क्षेत्रमा पऱ्यो नि त, संसद भवन आफ्नै क्षेत्रमा पऱ्यो नि त, शीतल निवास आफ्नै क्षेत्रमा, उनको काम कर्तव्य जिम्मेवारी के, एउटा ज्यान मरे मर्छ त, दमकलमाथि बसेर आउँथेँ म र निभाउँथेँ। हो, प्रश्न त्यहाँ भएको हो, उनलाई राजासँग र राजाको कनेक्सनमा तपाईँले नलैजानुहोस्। यहाँनिर निष्ठा जवाफदेहिताका कुरा हुन्। तपाईँले आज यो क्यामेरा लिएर हिँडिरहनु भएको छ भने यो क्यामेरालाई तपाईँले घरसम्म या स्टुडियोसम्म पुर्याउनु तपाईँको जिम्मेवारी हो, किनभने तपाईँको यो रोजीरोटी हो र तपाईँ यसको जिम्मेवार व्यक्ति हो। बुझ्नुभयो नि? त्यो बालेनले नगर्दा बालेनलाई प्रश्न आएको। हजुर ध्रुव सर।
म अन्तिम मेरो प्रश्न राखौँ, त्यसपछि यता राखौँ।
उहाँको ल धेरै भयो ल तपाईँको पनि।
अब मेरो प्रश्न के छ भने अब 2084 पछि को प्रधानमन्त्री भन्ने मेरो चाहिँ पहिलो उद्देश्य थियो होइन। मैले भनेपछि धेरै मिडियाहरूले त्यसलाई ठिको बनाए। अब मैले 2082 पछि पहिलो प्रधानमन्त्री रवि लामिछाने कि हर्क साम्पाङ, तपाईँले के देख्नुहुन्छ?
हजुर, म पहिलो प्रधानमन्त्री दुवैजनामा देख्दिनँ, दुवैजनामा। किन भन्दाखेरि हेर्नुहोस्, हर्क साम्पाङको तपाईँलाई अङ्कगणित मैले भन्दा तपाईँले बढी जान्नुहुन्छ, तपाईँ नै पहिलो यो स्रष्टाकार हो भने तपाईँलाई नै प्रश्न छोडिदिएँ मैले। अङ्कगणितले आउँदैन यो देशमा जबसम्म बहुदलीय यो जुन लोकतन्त्रको अहिले चाहिँ नि यो उ छ नि खाका, त्यसमा उहाँले सङ्ख्या पुऱ्याउनु पर्छ, 138 त ल्याउनु पर्ला श्रीमान, होइन?
तर पूर्वमा त बलियो छ नि।
होइन, हेर्नु, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाए म अहिले यसरी प्रतिकार गर्दिनँ थिएँ। अब रवि लामिछानेको त तपाईँले प्रश्न गर्नु नै एकदम हामी रङ ट्र्याकमा गइरहेछौँ, किनभने उहाँले त एकछिन
होइन, तपाईँ कतै प्रश्न हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ, विश्लेषण गर्दै हुनुहुन्छ, आउने चुनाव त तपाईँ देखिहाल्नुहुन्छ नि।
सुन्नु न, सुन्नु न, मैले तपाईँको प्रश्नको उत्तर म लगाउँछु नि त।
हजुर हुन्छ।
तपाईँको रवि लामिछानेको प्रश्न गर्दा तपाईँ जतिको विद्वत पत्रकारले मिल्यो त, उहाँले त बालेन शाहलाई चाहिँ नि हाम्रो पार्टीको प्रधानमन्त्री भनिसकेपछि त यो प्रश्न त हामी रङ ट्र्याकमा छौँ नि त श्रीमान, यसलाई छोडिदेऊ न।
मैले एउटा प्रश्न गरेँ तपाईँलाई, डाक्टर सुन्दर सिंह बोहरा विद्वान मान्छे, युवा जोस जगाएर भएको मान्छे चाहिँ राप्रपा जस्तो चाहिँ पार्टीमा गयो भन्ने जनताले चाहिँ उ छ।
हजुर,
तपाईँ जस्तो विद्वान मान्छे पनि त्यस्तो पुरातनवादी पार्टीमा चाहिँ तपाईँ अट्न सक्नुहुन्छ?
ओके, युवराज विद्रोही, आहा, सुन्नुहोस् युवराजजी, म तपाईँलाई अब हामी दुईजना प्रश्न प्रश्न खेलौँ, तपाईँ त्यहीँबाट ब्याक अफ the back बोल्नुहोस् होला है। तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष हुँदाखेरि 23 र 24 डाङ डाङ गोली हान्नुभयो, त्यहाँ पार्टीमा काम गर्न सकिन्छ? त्यो उहाँको कतिवटा काण्ड छ अहिले भ्याउँदैन पत्रकार सम्मेलनमा, त्यो गिरिबन्धुदेखि डटाटट तपाईँले नै भन्नुहुन्छ। मैले अब शेरबहादुरको पार्टी के त भन्दाखेरि कति पैसा निस्क्यो, एआई भन्नुहोस् कि बिआई भन्नुहोस्, त्यो तपाईँले त्यहाँ हामी इमान्दार मान्छे अटेनौँ, ठिक छ। तेस्रो कुरा गर्नुहोस्, अब तपाईँलाई राजसभा एउटा टावर पर्सनालिटीको रवि लामिछाने नै 5 करोडभन्दा माथि हाम्रो जनसङ्ख्याभन्दा बढी उनी चाहिँ नि पैसा तिरिरहेछन् भने हामी इमान्दार साथीहरूले एउटा अध्यक्षलाई त सम्मान गरेर अध्यक्षज्यू सभा केही दिउँ, देश कसरी बनाउने, देश कसरी लाने, तपाईँ खाका दिनुहोस्, निर्देशन दिनुहोस् भन्नु पर्ला नि त अध्यक्षलाई त, होइन? हामी जतिको मान्छेले कहाँ मान्ने, कसरी मान्ने, कसरी ठगी गर्ने, कसरी चाहिँ दुईवटा पासपोर्ट राख्ने, कसरी दुईवटा नागरिकता राख्ने भन्नेलाई हामीले मान्न मिल्यो हो। अन्तिममा मैले तपाईँलाई के भन्दाखेरि राजेन्द्र लिङ्गदेनको एउटा स्टेटमेन्टमा हामी, म डाक्टर सुरेन्द्र भण्डारी, स्वागत नेपाल, हामी किन कन्भिन्स भयौँ भने आमाको रगत खानु बराबर छ भ्रष्टाचार भनेपछि हामी त्यहाँ समर्पित भयौँ। र सुन्नुहोस्, हामी तपाईँको के भन्दाखेरि हामी युनिभर्सिटीमा पढाएर दुई चार पैसा कमाउँछौँ श्रीमान। हामीलाई, मैले त तपाईँहरूलाई जानकारी होस्, 50% सेवा सुविधा भत्ता मैले हाम्रो क्षेत्रको विद्यार्थीहरूलाई, विपन्न वर्गलाई चाहिँ दिने भनेर यहाँबाट पनि घोषणा गरेको छु। मेरो घोषणा पत्रमा छ। हामीलाई त्यो सदनमा गएर त्यहाँको त्यो गाडी घोडा र त्यहाँको शान सौलत लिनु छैन। हामी हाम्रो तरिकाले हामी युनिभर्सिटीमा एउटा सांसद युनिभर्सिटीमा पढाउनु जाने, एउटा मन्त्री प्रथम पेसा राजनीति बनाउँदाखेरि तपाईँले सोध्नुहोस् गगन थापालाई, तपाईँको आम्दानी कहाँ रातो बङ्गालामा छोरी पढाउनको लागि? हाम्रो त आम्दानी छ, हामी बिहान बेलुका युनिभर्सिटीमा पढाउँछौँ, दिउँसो हामी ब्याङ्कमा ट्रेनिङ दिन्छौँ, त्यहाँबाट कमाउँछौँ, त्यसपछि हामी राजनीति एउटा देशको लागि गर्छौँ। हस्, धन्यवाद।
सर, अन्तिम एउटा प्रश्न, जस्तो यहाँहरूले यो राज संस्थाको नाम बेचेर सदन छिर्नुभयो, राजनीति गरिरहनु भएको छ, तर यो दरबार हत्याकाण्डको विषयलाई लिएर तपाईँहरूले आजसम्म सदनमा पनि आवाज उठाएको देखिँदैन र
यस, यो तपाईँको अहिले यो अलिकति एकदमै डेप्थको कुरा भयो। अहिले चुनावको बेला यसलाई यसरी प्रोपाकाण्ड नगरौँ। र तपाईँको यस्तो तपाईँको यो भाष्य नै गलत छ।
होइन, यसको एन्सर दिनु न हजुरले। यसलाई एजेन्डा त बनाउनु पर्छ नि पेपरमा।
हेर्नुहोस्, तपाईँले राज संस्थाको मुद्दा बेचेर होइन, हामी एउटा स्वयं, हामी एउटा व्यक्ति नै, हामी यो देशको लागि एउटा निष्ठावान इमान्दार व्यक्ति हो। हामीले पनि निर्वाचनमा जान अधिकार छ र हामीले मत माग्न पनि अति अधिकार छ। जनताले अथवा नागरिकले अनुमोदन गर्ने नगर्ने उहाँहरूको नै अधिकार छ। यस, यो विषयलाई पछि तपाईँसँग 1-to-1 मिटिङमा गरौँला।
अनि यो दरबार हत्याकाण्डको विषयलाई तपाईँहरूले उठाउँदाखेरि राजशास्त्र पनि हेर्नुहुन्छ राप्रपालाई?
हजुर,
तपाईँलाई नक्कली डाक्टर भनेर आरोप लगाएको सुन्नु भइसक्यो कि भएको छैन अहिलेसम्म?
एकदमै मलाई त्यो ठुलो कुरै भएन। आज भर्खर मैले प्रेस कन्फरेन्स, मैले सर्टिफिकेटै लिएर हिँडेको छु। धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले। तपाईँ मेरो ब्यागमा सर्टिफिकेट पनि छ, आज मैले हाल्दैछु। यहाँनिर तपाईँले के गरिदिनुपर्छ साथीहरूले भने, मैले मेरो सर्टिफिकेटै मैले अघि अर्को इन्टरभ्यूमा दिएर आएको छु। प्रत्येक व्यक्तिलाई, चाहे त्यो बाख्रा काण्डमा होस्, ओम्नी काण्डमा होस्, टेरामक्स काण्डमा होस्, भुटानी शरणार्थी काण्डमा होस्, हरेक काण्डको चाहिँ तपाईँले प्रतिनिधि सभामा तपाईँले माग्नुहोस्। र मैले त मेरो सर्टिफिकेट त्रिभुवन युनिभर्सिटीको देखाएको छु, तपाईँहरूलाई पनि अहिले चाह्यो भने म रोल गर्नु होला, देखाइदिन्छु। र मलाई जति पनि प्रश्न आउँछ, किनभनेदेखि राजनीतिको एउटा यो दाउपेच हो, यस्ता घिनौनो यो प्रदेश सभाका सदस्य छिरिङ दोर्जे लामा जो चाहिँ उहाँको निष्ठा कस्तो खालको चाहिँ हामीले कङ्ग्रेसमा लगिरहेछन्, त्यो मान्छेले उठाएका प्रश्न हो यो। म दिन तयार छु, हरेक ठाउँमा दिन तयार छु। मसँग अरू केही आरोप नभए, मसँग सहकारी ठगी पनि छैन, मसँग अरू कुनै दुईवटा पासपोर्टको पनि ठगी छैन।
यो आरोप तपाईँकै पुराना साथीहरूले लगाएको।
लगाउँछन् त्यसलाई राजनीति गर्न त्यो एउटा तपाईँले बुझ्नु पर्यो पत्रकार महोदय, यदि तपाईँ राजनीति नगर्ने हो भनेदेखि तपाईँलाई कतैको नि आलोचना आउँदैन, तर तपाईँ जब राजनीति गर्न आउनुहुन्छ भने समाजबाट त्यस्ता प्रश्नहरू धेरै आउँछन्। त्यो प्रश्नको उत्तर दिने हिम्मत राख्नुपर्छ, गट्स राख्नुपर्छ। तपाईँले एउटा कुरा सोध्नु भएन, जस्तै तपाईँलाई मै भनिदिन्छु, बालेन शाह र रवि लामिछाने टिमले चाहिँ नि के भने भन्दाखेरि पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ आउनुहोस् प्रधानमन्त्री क्लबमा डिबेट गरौँ भने तपाईँले राखेको प्रश्न होइन त। गट्स भए, आत्मा बल भए देखाउनुहोस् भिजन, हामी पनि भोट हाल्न सक्छौँ। तर गट्स नभएको त्यो चाहिँ जेलेन्स्की बनाउनु खोजेको, लुसिफर बनाउनु खोजेको मान्छेले त्यो गर्न सक्दैन। त्यही भएर तपाईँको प्रश्न नै गलत थियो। किनभने यदि निष्ठा इमान्दार भए हामी प्रधानमन्त्रीको क्लबमा हो भने हामी तपाईँहरूसँग यसै गरी प्रश्नको उत्तर दिन तयार छौँ।
बालेन, रवि र हर्कमध्ये तपाईँको रोजाइमा यद्यपि इतर किताको मान्छेहरू हुन् होइन, तपाईँको पार्टीको मान्छे कोही होइन, तर जसरी उभारहरू आइरहेको छ, तपाईँले बालेन शाहलाई इङ्गित गर्दै लुसिफर के के भन्नुभयो, त्यो चाहिँ बालेन, हर्क र रवि मध्ये तपाईँलाई उत्कृष्ट चाहिँ को लाग्छ भन्नाले देश राष्ट्रियताको प्रश्न
कम्पेरिटिभली तुलनात्मक रूपमा मलाई समर्थन दिन पर्यो भनेदेखि म हर्क साम्पाङलाई रोज्छु।
किन?
हेर्नुहोस्, किनकि हर्क साम्पाङ भनेको एउटा यस्तो माटोसँग जोडिएको, त्यो मेरो र उहाँको मुद्दा मिल्छ। म पनि माटोमै जोडिएको मान्छे, तपाईँको आशय पनि मैले बुझाएको छ। तर एउटा कस्तो नि सतही मान्छे चाहियो के, चप्पल लाएर हिँड्ने, देशको विषयमा सोच्ने। तर अब एउटा ठुलो गाडी 8 करोडको गाडी लिएर पुरा सेलिब्रेटी हामीले चिम्पान्जीहरूलाई पनि राखेर चाहिँ जुमा आजभन्दा 30 वर्ष अगाडि एकचोटि यस्तो भिड भएको थियो कि त्यसलाई त हामी राजनीतिक मानिँदैनौँ नि त। आम जनताका कुरा सुन्ने, त्यो जनताले जे खान्छन् त्यही खाने, जनतासँग जनताले जे बोल्छन् त्यो बोली उनीहरूको लागि एउटा चाहिँ त्यो लेसन हुने हो, त्यो हर्क साम्पाङमा छ। र माटोसँग उनी अलिकति कोर्स करेक्सन हेर्नुहोस् है, म उहाँलाई सुझाव दिइरहेको छु पटक पटक, अलिकति उहाँले चाहिँ अलि त्यो हुन्छ नि खरो टाइपको चाहिँ नबोलिदिनु हो भने उहाँमा एउटा भिजन, मिसन र एउटा स्पष्ट व्यक्तित्व हुनुहुन्छ। That's why I fond of him.
हजुर, राजसभाको त भिजन लक्ष्य गन्तव्य केही छैन भन्छन्, के यो आरोपप्रति के भन्नुहुन्छ तपाईँ? साँच्ची राजसभा चाहिँ कहाँ जाने के गर्ने, जस्तो तपाईँहरूले त हिन्दू राष्ट्र राष्ट्र संस्थाको एजेन्डा बोक्नु भएको छ नि, उनीहरूको त खास एजेन्डा नै केही छैन, खालि अवस्था सुधार्ने मात्रै भन्छन् पनि भन्छन्। खास राजसभाको केही एजेन्डा छैन तपाईँलाई लाग्छ त्यस्तो?
अब एजेन्डा त तपाईँहरू पत्रकार महोदयहरूले चाहिँ नि केही नै छैन एजेन्डा। एजेन्डा नभएको एउटा एजेन्डा विहीन। अहिले तपाईँले स्वर्णिम वाग्लेज्यूको त्यत्रो डक्टर भएको मान्छे, त्यत्रो योजना आयोगमा काम गरेर मान्छे, पख पख यो हामीले चाहिँ नि भिजन के अरे हाम्रो एजेन्डा भन्यो भने चोर छ, अर्को डुप्लिकेसन हुन्छ भने एउटा जक होइन।
हो
अब यो स्पष्ट स्पष्ट हुनु पर्यो, त्यो धार कहीँ पुग्न।
होइन, कोही कोही चाहिँ फेरि विधि विधानमै छ भन्छन्, विधि विधान पढ्नु भन्छन्, किन भन्न नसके हो राजसभाले आफ्नो एजेन्डा?
खै अब एउटा कस्तो भने कुहिरोमा हराएको काग भन्छ नि, हामीले त त्यसरी लिइरहेका छौँ।
ए
त्यो भिजन मिसन अकम्पलिस गर्ने तरिका, राष्ट्रलाई कहाँ लैजाने, उहाँहरूको आर्थिक नीति के हो, उत्पादनका कुराहरू के हो, यो कुराहरू कुनै पनि छैन। उहाँलाई एउटा कुरा चाहिँ थाहा छ, त्यो 50,000 कसरी लिने, अहिले प्रणय राणाले उठाइरहनु भएको छ 25,000, 25,000 पैसा फिर्ता चाहियो।
हो, फिर्ता चाहियो भनिरहनु भएको छ उहाँले। हो
हामीलाई थाहा छ 50,000 25,000 अनसिन सिन भयो त होइन। अब 84 लाख त बागमती प्रदेश मात्र उठाउनु भयो उहाँहरूले होइन। भनेपछि अब यो अब अनसिन
होइन, राजसभाले त त्यसरी पैसा उठायो, जस्तो प्रत्यक्ष उम्मेद्वारको लागि 25,000, समानुपातिकको लागि 50,000, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तपाईँले कति पैसा दिनुभयो अनि काठमाडौँ क्षेत्रमा दिनको टिकट पाउनुभयो तपाईँ?
मैले दिएको भनेको मेरो 1 रुपियाँ पनि दिएको छैन र म
होइन, लगानी त गर्नुभएको छ, पार्टीमा कुनै न कुनै लेभी त तिर्नु भएको छ पक्कै पनि।
छैन, मैले 500 रुपियाँ दिएको छु।
ए जबमा 500
500 रुपियाँले मैले त्यहाँको, किनभने तपाईँले उम्मेदवारी दिँदै गर्दा तपाईँ त सदस्य बन्नुपर्छ, अनि सदस्य जस्तै म स्वर्णिमलाई टिकट पाइसकेपछि सदस्य लिनेमा पर्दैन, मेरो पनि निष्ठा छ, म त्यो पार्टीमा जाने भएपछि म सदस्य बन्छु।
हो, कहाँको 50,000 कहाँको 500? होइन, राजसभाले चाहिँ किन यत्रो धेरै पैसा उठायो होला, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो छ नि त, उहाँहरूको 3वटा कारण तपाईँलाई मेरो भित्री कुरा खोल्न लगाइदिनु भयो तपाईँले। एउटा कुरा कस्तो भने रवि लामिछानेज्यूले एकचोटि भैरवामै सदन चलाउनु भयो, सिसिएमको बैठक होइन।
ए
त्यो बैठकमा यहाँबाट प्लेनमा लानेदेखि सोभिता तोसीमा सबैलाई लानेदेखि लिएर सबै खर्च कसले गरिदिने, त्यहाँ होटलमा राख्ने कसले गरिदिने, अनि मिडियामा तपाईँहरूलाई चाहिँ के भनिदिने भने जेलको अगाडि पछाडि नै राष्ट्रसभाको बैठक भनेर राखिदिने होइन। त्यसपछि तपाईँको हेर्नुहोस् त, यो एउटा चाहिँ नि ह्युमरस एउटा जोक होइन। अनि त्यसै गरी त्यो अब तुरुन्तको तुरुन्त पैसा चाहिँ नि हामीलाई यहाँ 50,000 रुपियाँ मैले भनिनँ, र अब कुलमानले 1 लाखको तपाईँको हाम्रो क्षेत्रमा पार्टी कार्यालय खोल्नु भएको छ, निर्वाचन आयोग कता हो?
हो हो,
हामीले यहाँ ऊ छ पुरा विवाद छ, हामीले सम्पर्क कार्यालय अहिलेसम्म खोल्न सकेका छैन, किनभने जनताले पताउने कुरा सम्पर्क कार्यालयले के गर्छ
पार्टी सम्पर्क कार्यालय। ए होइन, यति पुरानो पार्टी भएर नि के कोषमा पैसा छैन?
छ। तर हामी त्यो निष्ठामा एउटा आफ्नो उम्मेदवारको एउटा आफ्नो तरिका हुन्छ हेर्नुहोस् चुनाव लड्ने। तपाईँले अहिले क्यामेरा लिएर हिँड्दाखेरि तपाईँको आफ्नो तरिकाले बोक्नुहुन्छ नि, र हामी त्यही नै कुराहरू संस्था यो स्थापित गर्न चाहन्छौँ साथी।
दर्शकले त त्यही भन्ने भन्ने। हजुर,
किनभने हामी त्यो मासु भात खाँदैन अनि तपाईँहरू लेख्नुहुन्छ मासु भात, अनि हामी फेरि त्यही गऱ्यो भने त हामी र यो पुरानो पार्टीमा के फरक
होइन, मासु भात खानु नै अपराध त होइन होला।
होइन? अपराध होइन, तर त्यो कमसेकम न्यूनीकरण गर्नुपर्छ। म त के भन्छु भने यसै गरी तपाईँहरूको साथीहरूसँग बसेर प्रेस मिट गरेर
होइन, तपाईँले पुरानो पार्टी पुरानो पार्टी भनिराख्नुभयो, तपाईँहरूको पार्टी पनि राप्रपा पनि पुरानो पार्टी होइन र भने?
मैले यसको तपाईँलाई कस्तो भने अभियसली त्यहाँ त्यो कस्तो हुन्छ भने हामीले नयाँ अब हामी विधि नीति विचार एउटा सुव्यवस्था सबै कोर्स करेक्सन गरेर तपाईँहरूलाई भोलि निर्वाचन पछाडि बोलाएर हाम्रा एजेन्डा, हाम्रा फेरस्त तपाईँलाई दिनेछौँ। हस्, धन्यवाद। हस्, धन्यवाद।